दाइसँग एकचोटि इच्छा छ मलाई कि इन्द्रेणीमा जानु धेरै ठुलो ढोका पनि थियो, यो ढोका अधुरै
हजुरको नाम के हो?
मेरो गङ्गा सुनार।
गङ्गा दिदी। मैले सोधे के होला नाम, दिदीको नाम गङ्गा, 2 महिनाको भेट भएमा मनै हुन्छ चङ्गा, हो कि होइन?
हो।
एउटा गीत गाइदिनुहोस्।
खै गीत त आउँदैन मलाई।
ठिक भयो, उसो भए यो कला हो भन्नुहोस् त।
कृष्ण कडेल।
जोरदार ताली। ओ खोल्नुहोस् त तपाईँको डायलिसिस। अब आफ्नो 1 मिनट त्यहाँ आएर आफ्नो समस्या राख्नुहोस्।
सर्वप्रथम त हाम्रो कृष्ण दाइलाई धेरै धेरै धन्यवाद। होइन, उहाँको कार्यक्रम सधैँ हेरिरहेको थिएँ। म विगत 35 रोजाको लागि कुवेतमा तपाईँको विगत 5 महिनापछि म 2081 धेरै धेरै धन्यवाद। र भाइलाई मैले पुरानो 2017तिर हो यस्तै मृगौला फेल भएको एकजना भाइले याद छ दाइलाई, झारगाउँको विकास।
बन्दीपुर झारगाउँको विकास गुरुङ मृगौला फेल भएर बेहालत थियो। जतिखेर खाने पैसा पनि थिएन, उतिखेर बन्दीपुरमा आउँदाखेरि हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि मैले मुद्दा उठाइदिएँ, 82 लाख रुपियाँ उसलाई आयो। उसको मृगौला प्रत्यारोपण भएर बिहा पनि भयो, पोखरामा होटल पनि राखेर बस्नु भएको छ। त्यो बेलामा यो भाइले सहयोग पठाउनु भएको छ। आज के थाहा भोलि आफैलाई यस्तो हुँदो रहेछ। उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हामी दिन्छौँ र अरूले पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। नाम के अरे भाइ?
मेरो विष्णु कामी हो। म 81 मृगौला फेल भयो कुवेतमा र एक महिना हस्पिटलमा बसेपछि म नेपाल आउन सफल भएँ। र हाम्रो कृष्ण दाईको कार्यक्रम अनिवार्य म कहिले पनि नछुटाइकन हेरेको हो। 2017मा उहाँ भाइको लागि म एकदम धेरै रोएको थिएँ, उहाँको दुःखको लागि उहाँ आफै नै रुनु परेको छ। त्यसमा मैले कुनै संस्थाबाट त होइन, म आफ्नो तर्फबाट मैले चाहिँ सानो सहयोग पठाइदिएको दाईको नाममा। मलाई त्यो पनि याद छ। र हाम्रो दाईको पनि धेरै मलाई याद आउँछ, मैले हेरेको छु कार्यक्रम अनिवार्य हेर्छु र सबैले मलाई सहयोग गरिदिनु होला। मलाई किनभने म अहिले उद्योगिक हिसाबले अब धुमधाम गरेर म कमाउँछु होला गएको थिएँ। जाँदाखेरि एक्कासी 6 महिनाभित्र मलाई यस्तो अवस्थामा पुऱ्याइदियो। आफ्नो शरीर किन भरोसा हुँदैन। तपाईँहरूले पनि आफ्नो शरीरलाई ख्याल गर्नुहोस्, चेक गर्नुहोस्, 2-3 महिना, 3 महिना, 4 महिना चेक गरिराख्नुहोस् र मलाई सक्दो सहयोग सबै जनहरूमा म गरिदिनु हुन अनुरोध गर्दछु। र मेरो नम्बर रहेको छ 9819159620। यसमा सम्पर्क गर्नुहुन्छ हजुरहरूले 9819159620मा। मेरो घर अहिले त अन्नपूर्ण गाउँपालिका 6 लुम्ले भन्छ होइन, घर चाहिँ मेरो हाइजिन हो। बसाइ चाहिँ मेरो पोखरा, मेरो उपचारको लागि चाहिँ म यहाँ असम्भव भएर म चाहिँ पोखरा चाहिँ आफ्नो डायलिसिस गरिराखेको छु। र सबैले मलाई सक्दो सहयोग गरेर फेरि मलाई पहिलाकै ठाउँमा ल्याइदिनुहुन्छ भन्ने ठुलो आशावादी गरेको छु। र हाम्रो कृष्ण दाईलाई पनि यो सहयोगको लागि धेरै धेरै धन्यवाद। अझै मलाई दाईसँग एकचोटि इच्छा छ मलाई कि इन्द्रेणीमा जानु धेरै ठुलो ढोका पनि थियो, यो ढोका अधुरै।
विष्णु भाइले धरधरी रुँदा र उतिखेर म बन्दीपुर झारगाउँका भाइ विकास गुरुङ र मलाई लाग्छ लमजुङ दोर्तीका भाइ सुरेन्द्र गुरुङ, यी दुईटालाई यति चाँडो पैसा उठेर साँच्चै मृगौला प्रत्यारोपण भयो। नेपालमा पैसा भएपछि छिट्टै समस्या समाधान हुन्छ भन्ने नमुना पनि थियो। रु 25,000, कोहीले 520 दिनुभएको छ, कोहीले कति दिनुभएको छ। त्यो दिएको पैसा नै इन्द्रेणीले यस्तै दुखी अप्ठ्यारोमा परेकालाई दिने गर्छ। अध्यक्षज्यू यहाँ आउनुहोस् न वार्डको, अनि उहाँलाई धेरै धन्यवाद। उहाँको होटेल रहेछ, सबै रहेछ, खुब माया पनि गर्नुहुँदो रहेछ। रु 25,000 हामी इन्द्राणी फाउन्डेसनबाट उहाँलाई दिन्छौँ। एकछिन पाउनुहोस् है, एकैछिन। ल, अनि तपाईँको नाम के हो? गङ्गा देवी। उहाँको आमा हो।
मेरो ठुलो छोरा हो। अनि
यो माइक अलि दिनुहोस् न, हेर्नु न, माइक अझ अलि हावाले होला खत्तमै बनाइदियो।
ठुलो छोरा हो विष्णु। अनि बाहिर गएको, जेठमा बाहिर गएको 4 महिनामा यस्तो डायलिसिस गर्नु पर्यो। खुनको डायलिसिस बाहिर गरेको, यहाँ आएर पनि पानीको डायलिसिस गर्नु बसेको छ।
हेर्नुहोस् त, कमाउन गएको छोरा 4 महिनामा डायलिसिस गरेर फर्किँदा आमाको मन कति भक्कान्ने होला। भोलि कहाँ कतिखेर कसलाई के हुन्छ पत्तै छैन जिन्दगीको। त्यसकारण अप्ठ्यारोमा परेकालाई हामीले सघायौँ भने हामीलाई पनि भोलि आउँछ। हे भगवान, यस्तो कसैलाई हुन नपरोस्। विष्णु भाइलाई छिटो स्वास्थ्य लाभको कामना गर्छु। कसले दिन्छ भाइ मृगौला?
मृगौला अहिले दिने त खासै मेरो वाइफको ग्रुप मिलेको नमिलेको कारणले म टिचिङमा मेरो ट्रिटमेन्ट भइरहेको छ। जस्तै यसो सर्टिफट्टी उताको नमिलेको मैले हाल्ने, मेरो वाइफको उहाँहरूलाई दिने, त्यो कुरो चलेछ। मेरो चेक भएको छ, अब एउटा रिपोर्ट इन्डिया जाँदो रहेछ। त्यो भएपछि मेरो वाइफको लगातार चेक गरेपछि पुरा कम्प्लिट रिपोर्ट राम्रो भएपछि मात्र ट्रान्सप्लान्टको लागि डक्टरहरूले सल्लाह दिनुभयो। त्यस्तै कुनै व्यक्तिहरू हुनुहुन्छ नि त ग्रुप नमिलेको, उहाँहरूले मलाई दिने, मेरो चाहिँ उहाँहरूले लाने।
हवस्, तपाईँलाई स्वास्थ्य लाभको कामना छ इन्द्राणीका तर्फबाट है भाइ।
दाइसँग म यहाँ भेटे पनि एकचोटि काठमाडौँ आउँदाखेरि अवश्य म हजुरको
हवस्, ल आउनु होला। त्यहाँ पनि के सकिन्छ म सहयोग गरौँला, ल जानुहोस्। ल, धेरै धेरै धन्यवाद छ बाबु। तपाईँको नाम के हो?
सहबहादुर
सहबहादुर दाई, कस्तो लाग्यो आज?
राम्रो छ।
अनि यो छोरालाई दिन लाग्नु भयो। ल, यो सहबहादुर विकले 2000 दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अघि दिदीले 1000 दिनुभयो। हजुर, यो कलायामा
तपाईँलाई दिएको मैले, म सुनमाया हो।
सोममाया के हो?
विश्वकर्मा।
ल लेख है, सोममाया विश्वकर्मा 1000 कसलाई दिउँ मैले?
तपाईँलाई दिएछु मैले।
जोरदार ताली दिउँ आमालाई। उता हेर्नुहोस् आमा। ल, अब आमा माथि आउनुहोस् तपाईँ। ल आउनुहोस् है, एक बस्नुहोस्, तपाईँलाई अहिले सहयोग गर्छु म, उता बस्नुहोस् एकछिन। तपाईँको नाम के हो आमा?
हरिकला लामिछाने एकदम राम्रो।
कस्तो लाग्यो आज? गुफाभित्र जानुभयो कि नै?
हजुर हुनुहुन्छ।
हरिकला लामिछाने 510 कसलाई दिने? होस्, जोरदार ताली, जोरदार ताली उता। अनि हजुरको नाम के हो? दुर्गा थापा। कस्तो लाग्यो? 600 कसलाई हो? जोरदार ताली। तपाईँको नाम के हो? सीता खत्री। इन्द्रेणीलाई 505 जोरदार ताली। अनि आउनुहोस्, हजुरको शुभ नाम? आइत गुरुङ। आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
एउटा गीत गाइदिनुहोस् त।
गीतै जान्दैन।
ठिकै भयो साथी। यो 605 कसलाई? तपाईँको टिमलाई भन्नुभएको छ, जोरदार ताली। रु 10,000 छ। स्वर्गीय श्रीमान ए बाजे बजाई, स्वर्गीय सम्पूर्ण बाजे बजाई पितृहरूको नाममा, छोरा माइलो लगायत सबैको नाममा रु 10,000, 5,000 इन्द्राणी, 5,000 दुखी गरिब भन्नुभएको छ। जोरदार ताली। अघि भने त मैले रुक्मिणा खत्री। राधे राधे एउटा गीत गाइदिनुहोस् त।
हजुर जानुभयो गीत त्यही हो।
अनि हजुरको नाम के हो?
केशवराज पौडेल।
केशवराज पौडेल दाइलाई जोरदार ताली। एउटा गीत गाइदिनुहोस् त। ठिकै भयो। रु 1100 कसलाई दिनु? दुखी पीडितलाई जोरदार ताली। 1100 दुखी पीडितलाई। ल अब होइन, अब एकजनालाई यहाँ बोलाउनु छ। के भएर आउनु भएको छ? के भएको तपाईँलाई?
सुगर।
सुगर भएको। घर कहाँ हो? लुम्ले? उहाँको घरै निरको आउनुहोस् त एकजना। वडा अध्यक्ष को हो?
एकादेव
ल आउनुहोस् यहाँ। आधा काम म उहीलाई लगाइदिन्छु, ठिक्क हुन्छ के। सर यता आउनुहोस् त वडा अध्यक्षज्यू। ल तपाईँ नाम के हो?
इन्द्रप्रसाद चौधरी।
इन्द्रप्रसाद चोपडे। कति भयो सुगर भएको?
मेरो 8-14 वर्ष।
डाक्टर साहबले के भन्नुभएको छ?
उपचार गर्नु होला, यस्तो
अनि मैले के गरिदिएपछि तपाईँलाई हुन्थ्यो जस्तो लागेको छ भन्नुहोस् त।
गरिदिए हुन्थ्यो।
एकदम उहाँको घरमा समस्या हो।
यस्तो छ, उहाँको चाहिँ यो सुगर भएको हुनाले त्यो आँखाको अपरेसन गरेर चाहिँ सुगर घटेपछि अपरेसन गरेपछि राम्रो हुन्छ भन्नुभएको छ डाक्टरले। त्यो रिपोर्ट आएको छ र यो सुगरै कन्ट्रोल गर्नुपर्छ भनेको।
के गरेपछि सुगर कन्ट्रोल हुन्छ भन्नुहोस् त।
औषधि त सुगरको खाइराख्नु भएको छ, मुख बार्नु पर्यो।
अनि गाउँमा दिन्छ नि त अहिले नगरपालिकामा गाउँपालिकामा सुगरको यी विविध रोगका औषधिहरू बिरामीहरूलाई के के दिन्छ अध्यक्षज्यू?
यस्तो छ, औषधिहरू चाहिँ त हाम्रो हस्पिटलबाट पाइने ती विभिन्न किसिमका औषधिहरू त निःशुल्क पाउनुहुन्छ। उहाँको स्वास्थ्य बिमा पनि हामीले चाहिँ निःशुल्क गरिदिएका छौँ।
रु 10,000 दिउँ है।
एकदम राम्रो हुन्छ उहाँलाई, त्यति भयो भने पनि राहत हुन्छ।
जोरदार ताली दिउँ ल। इन्द्रबहादुर चापागाई 12,000 लेख्नु, 12,000।
जानु हजुर, म दिन रात हजुरलाई हेरेर बसेको छु।
हजुरको नाम के हो?
मङ्गल कुमारी परिवार हो।
मङ्गल कुमारी परियार दिदीलाई जोरदार ताली दिउँ। हेर्नुहोस् त, हरेक आमा दिदीबहिनीहरूले यसरी माया गर्नुहुन्छ, त्यसकारण हाम्रो लागि सबै समान छ। प्रत्येक आमाहरूको, दिदीहरूको, बहिनीहरूको भगवान्ले, शिवजीले सही आयु दिउन्, कहिले दुःख नपरोस्, हामी कामना गर्छौँ। यो कसलाई दिउँ?
हजुरको सम्झना मात्रै हो हामी।
यो तपाईँले दिनु भनेको यो कति दिदी?
हजुर 500
500। यो 5 अरबभन्दा बढी हो यो माया। जोरदार ताली दिउँ। यो हजुरको लागि अरू कसैलाई नदिनु होला भन्नुहुन्छ। धेरै धेरै धन्यवाद।
बिमारी नभई बितेको मेरो भाइको नाम।
हस्। ए ल, ए यहाँ दिदीको लेख्यो 500, तपाईँलाई अरे 1100। जोरदार ताली। मिमसरा पुन कृष्ण कडेललाई 1100। ल आउनुहोस्, को छ आउनु पर्ने? हाम्रो नयाँ पुल भान्साघरको दिदीबहिनी कोही आएन? कस्तो मिठो पकाउँछन् त नयाँ पुलको। खै त्यसका बाद उठ्नु, जोरदार ताली हान्नुहोस् त। नयाँ पुलमा राति आउँदा पनि जतिखेर आउँदा नि खाना पकाउने, खान दिने मान्छे त छोराछोरी दुइटै गएछन् पढ्नतिर, कोही पनि नै। हे भगवान्, ए शीतल गुफा उहाँलाई एउटा साथी बनाइदेऊ त भनेको अस्ति 50 वर्ष छोर पाउनु भएको छ। जोरदार ताली। हेर्नुहोस् त, नखरा बुढा 50 भइसकेको थाहा छैन। त्यत्रो जय होस् तपाईँलाई, ऊ यसैले पुऱ्याएका हुन् नि, हो कि होइन? हो, गुफाको तलतिर बसेर मिठो खाना पकायो भने त्यस्तो हुन्छ है। जोरदार ताली दिउँ। कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्छ हजुरहरूलाई देख्न
ल आउनुहोस् दिदी, हजुरको नाम के हो?
मेरो गङ्गा सुनार
गङ्गा दिदी। मैले सोधेँ के होला नाम, दिदीको नाम गङ्गा, 2 महिनाको भेट भएमा मनै हुन्छ चङ्गा, हो कि होइन?
हो।
एउटा गीत गाइदिनुहोस्।
खै गीत त आउँदैन मलाई।
ठिक भयो उसो भए, यो कला हो भन्नुहोस् त।
कृष्ण कँडेल।
जोरदार ताली कृष्ण कणेल भाइलाई भन्नुभएको छ। जोरदार ताली। कति माया छ हाम्रा आमा दिदीबहिनीहरूको। 1000।
ल्याएको 3 दिनको दिन हरि चलेन, गोमु सोर्न पर्छ अझै। मेरो उपाय केही छैन, मेरो बस्ने बास्ने छैन, खाने खाने।
घर कहाँनिर हो आमा?
घरमा सरको घरमा कोठा लिएर बाल्टीहरू
को सर आउनुहोस्। वार्ड अध्यक्षलाई जोरदार ताली। यति मन छ, कतिको सहयोग गर्नुभएको छ उहाँले।
गर्नुभएको छ अलिअलि। आमा दुःख पाउन उहाँले धेरै हेरिराख्नु भएको छ। त्यही पनि त्यहाँ यसो कुरा मिलाऊ, यसो त तिमी दुःख पाउने छ यसो।
ल इन्द्रेणी फाउन्डेसनबाट 20,000। हेर्नुहोस् त, बिचरा यस्तो पीडित हुनुहुँदो रहेछ श्रीमान, अब कहिले हातखुट्टा टेक्न नसक्ने अवस्थामा। त्यहाँभन्दा दुखीको मलाई भगवान्ले त्यसकै लागि पठाएका हुन्, यो कृष्ण कणेललाई दिएको सही मान्छेलाई बाँड्छ भनेर हो। म यदि सरकारमा गयो भए पनि विदेशीको ऋण त ल्याउँथेन, नेपालमा भएको त सही ठाउँमा गर्थेँ जस्तो लागिसक्यो हिसाब। उहाँलाई 20,000 दिँदा ठिक छ कि नै?
ठिक छ, ठिक छ, ठिक छ। उहाँको अवस्था मैले देखेको
एकदम नाजुक छ।
छ, नाजुक छ।
ल ठिक छ। श्रीमानको नाम के हो तपाईँको?
दलबहादुर नेपाली।
दलबहादुर नेपाली। ल उहाँलाई रु 20,000 हामी दिन्छौँ। यसो बुद्ध त यहाँ दिएकोले यहीँ पुग्दैन, तर अर्को ठाउँमा दिएकाले यहाँ पुर्तालो हुन्छ अथवा अन्त ठाउँमा गएर त्यसरी हुन्छ। त्यसकारण आजसम्म मैले जो बिरामी आए दिँदा सकिएको रेकर्ड छैन। त्यो भनेको संस्कार हो। मेरी आमाहरूले, मेरा दाजुभाइ दिदीबहिनीहरूले सबैले दिएको आशीर्वाद। को बाजे मोबाइल त कहाँ छ कहाँ छ? ल मोबाइल हेर्नुहोस् त कति नम्बर हो। म जस्तो हुनुहुँदो रहेछ उहाँ पनि। नजानेर पनि अध्यक्ष हुन सकिन्छ क्या, अरूलाई काम लगाएर। म पनि त अध्यक्ष हो, यताको तपाईँ होइन र, होइन, त्यस्तो हुन्छ। हाम्रो प्रधानमन्त्रीले जिरो चाइनिज भाषा बोल्दैन, चाइना गएर गफ लाएर आइदिया हुन्छ होइन र? जोरदार ताली दिउँ। यो रु 20,000। उहाँको अवस्था अति अघि नै आउनुभएको थियो, रुनु भएको थियो। मैले बस्नुहोस् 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 भनेको थिएँ। गर्नुहुन्छ जय होस्। रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट। तपाईँ नाम के हो बहिनी?
माया देवकोटा।
मेरो एकदमै गोतियार बहिनी आउनुभएछ। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
एउटा गीत गाइदिनुहोस् न त।
गीत गाउन आउँदैन।
ल ठिक छ भैँसी। ल 1000 इन्द्रेणी टिमलाई, 1000 दुखी गरिबलाई जोरदार ताली। धेरै धन्यवाद। अध्यक्ष बेलकुमारी दिदी, जय। बेलको त नाम लिँदा पनि पवित्र हुन्छ।
दिनु सकेन होइन। मेरो बुढाको नाममा 5000, हजुरहरूलाई 2000।
हस्, इन्द्रेणीलाई 2000, 5000 दुखी गरिबलाई हो 7000। जोरदार ताली। हे यही हो हजुर शीतल गुफा, शिव बस्ने सुरुङ, कति महान हृदयकी हाम्री बेलकुमारी गुरुङ। ल जय होस्। अहिले हो त्यही प्रिय लोकप्रिय नेता दामोदर पौडेल बैरागी। तपाईँ घर कहाँनिर हो सांसदज्यू?
यता अलि पर पर्छ,
अलि माथि।
के भन्दा पनि त्यसै पर पर्छ।
आज के भन्नुहुन्छ जाँदा जाँदा अब इन्द्रेणीलाई अन्तिममा के भन्नुहुन्छ?
अब इन्द्रेणीलाई मैले धेरै भन्नु केही छैन, किनभने इन्द्रेणीलाई नेपाली जनताले, विश्वभरिका जनताले भनिरहनु भएको छ। नेपालबाट जो बाहिर जानुभएको छ उहाँहरूले पनि भन्नुभएको छ, सहयोग गर्नुभएको छ। नेपालीहरूले के आशा, विश्वास र भरोसा गरेका छन् भने लोक संस्कृतिको संरक्षण गर्ने, गरिब दुखीलाई मद्दत गर्ने र आएका सहयोगहरू पारदर्शी रूपमा चाहिँ सबैलाई चाहिँ सहयोग गरेर बाँड्ने कृष्ण कँडेल जस्तो मान्छे नेपालमा छ भन्ने सबैलाई विश्वास छ। त्यो विश्वास हामीलाई पनि छ। अब अहिले मैले भन्दा त तपाईँको इन्द्रेणी समाजको चाहिँ घर र म बस्ने डेरा चाहिँ करिब चाहिँ यो तलको गेट र यहाँ यति जति फरक छ। हाम्रो भेट मात्रै नभएको, अघि निम्ता गर्नुभयो हाम्रो कालीपारे दाइलाई, अब नवराजीले लिएर जान्छु भन्नुहुन्छ अनि जीवनतालले लिएर जान्छु भन्नुभएको छ, त्यहाँ गएपछि कुरा गरौँला। अब इन्द्रेणीको हामीले चाहिँ जति बखान गरे पनि जहाँ गयो त्यति नै लोकप्रियता, जहाँ गयो त्यति नै लोकप्रियता, जोसँग भेट्यो त्यति नै लोकप्रिय भएर फर्कने यो टिम छ।
र त्यसको नेतृत्व हजुरले गरेको हुनाले हजुरलाई पीडा हुँदा नेपाली जनतालाई पनि पीडा हुन्छ भन्ने अस्तिका घटनाहरूले देखाएको छ। त्यतिखेर हामी पनि पीडित भएका थियौँ, त्यतिखेर तपाईँको बारेमा हामीले पनि बोलेका थियौँ। त्यतिखेर बोल्दाखेरि म सांसद भइसकेका थिइनँ, त्यो भएर सानो आवाज भयो। अब आवश्यकता पर्दा बोलिन्छ। धेरै धेरै धन्यवाद छ। म जन्मेको गाउँ, म जन्मेको ठाउँ, मैले चाहिँ ओहोरदोहोर गरेको गुफामा आएर आज हजुरले यो प्रवर्धन जुन गर्नुभयो त्यसको लागि चाहिँ अब पहिला पहिला हाम्रो बाघको पाला मुरी मुरी भन्ने थियो, अहिले त्यो मुरीलाई नगदमा लाँदा डलर डलर भन्ने छ। त्यो भएको हुनाले डलर डलर धन्यवाद छ। ल धन्यवाद छ।
ल यहाँ आउनुहोस् तपाईँ बुढापाका टिम, ल यता, ल यहाँ बस्नुहोस् त, यहाँ आउनुहोस्। त्यसका बारेमा यो त्यो भाइ फोटो झ्याम्म लास्टको यही दिन हो है। सुन्नुभयो, जोरदार ताली दिउँ। जीवनलाल खै, हाम्रो प्रजापति दाइ खै, कहाँ जानुभयो प्रजापति दाइ? गाउँपालिकाका अध्यक्ष, जोरदार ताली विश्वबार दाई। हाम्रो युवराजहरू, छत्रहरू, मनमाया, कृष्ण भूमिका सबै यहाँ। अब last photo session, this is good position in Sheetal Gufa. दर्शकवृन्द, हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष सुरुमा आएर भित्र छिर्नुभयो। अहिले उहाँले के भन्नुभएको थियो भने म बेलुका जसरी नै विश्राम लिने बेला आइपुग्छु भन्नुभएको थियो। यस्तो अध्यक्षलाई जोरदार ताली। अझै हजुरको नाम के हो?
मेरो नरेन्द्र बहादुर छेत्री।
नरेन्द्र बहादुर छेत्री। यो कसलाई हो दाइ?
यो अब हजुरहरूलाई दिएपछि अब दुखी
दुखीहरूलाई 1150। नरेन्द्र बहादुर छेत्री घर कहाँ हो?
मेरो नयाँ पुल मोती गाउँपालिका वडा नम्बर 2।
मोदी गाउँपालिका वार्ड नम्बर 2। मान्छे चिन्नुभयो कि नै? समाजसेवी उही हेर्नु एकदम नरेन्द्र बहादुर छेत्री। ए खै खै लेख न तिमीलाई, खै लेखेको तिमी? नरेन्द्र बहादुर छेत्री खास मोदी 2। यो कसलाई हो?
यो दुखी पीडित।
देवकी पौडेलले दुखी पीडितलाई 1020 श्रीमानको सम्झनामा, स्वर्गीय श्रीमान दिल्लीराम पौडेलको सम्झनामा। अब यति हो कि अरू छ जस्तो मलाई त्यो यसो हेर्दा लाग्दैन। जोरदार ताली। अब पुरस्कार वितरण, अब पुरस्कार बुझ्ने भएको त जाने भएको रहेछ।